बारेकोट गाउँपालिका 5 सिलिङ्गेचौर नजिकै रहेको फलाम खानी अहिले ओझेल परिरहेको छ। केही समय अगाडि यही फलाम खानीबाट फलाम प्रशोधन गरी पुरै बारेकोट लगायत टाढा टाढासम्म यही फलामकै भाँडाकुँडाहरू बनाई प्रयोग गर्ने गरिन्थ्यो। अहिले भने सबै फलामबाट बन्ने सामग्रीहरू बाहिरबाट ल्याएर प्रयोग गर्ने गरिन्छ। देशमा भएका यस्तै कैयौँ खानीहरू अहिले ओझेल परिरहेका छन्। आफ्नो स्वदेशमा भएका खानीहरू सबै बन्द गरेर सियो समेत बाहिरबाट आयात गर्ने यो देश अहिले परनिर्भर बनेको छ। स्थानीय स्तरमा भएका स्रोत साधनहरूको पहिचान, प्रशोधन तथा उपयोग गरी देशलाई समृद्ध बनाई आत्मनिर्भर बनाउने योजनामा राज्यले ध्यान केन्द्रित गर्न जरुरी छ। यही फलाम खानीबारे यहाँका स्थानीय एकजना बुवासँग कुराकानी गरेका छौँ।
बुवा, हजुरको घर यहीँ हो?
गएर गाउँ।
गैरा गाउँ हो? ए, हजुरलाई यो फलाम खानीको विषयमा त थाहा छ नि? पहिला यहाँबाट फलाम लिन्थे, कता कता लिन्थे यहाँबाट फलामहरू?
यहाँबाट रोया गाउँ, रोया गाउँ, गोठगाउँ जहाँ जहाँ कामहरू छन् उनी लिन्छ।
रोका गाउँ लिने। हजुर। ए, यही हो नि फलाम खानी?
फलाम खानी।
ए, कता माथिबाट तान्थे त्यहाँबाट? कहाँनिर ऊ त्यहाँबाट यहाँबाट यो सबै फलामै हो त्यसो भए होइन?
फलाम हो कि यो पनि जाने गएर फलाम जाने भित्र।
ए, यो सबै आस्नु पनि फलाम छ है?
खोलेर भित्रबाट सबै निकाल्ने पनि यो बाहिर हो।
ए, यो बाहिरको, यहाँभित्र त झन् पुरै खानी छ होला।
दुलो बनाएको छ नि त।
ए, त्यो दुलो बनाएको फलाम निकालेको हो?
फलाम निकाले।
ए,
सकल निकाले, सकल फलाम।
सक्कली फलाम निकालेको।
भित्र धुलो हुन्छ जसै पनि त्यही हो। यी झल्क्यो नि, हो यस्तै निकाल्यो, झल्क्यो नि यस्तै।
ए, त्यो भए त बारेकोटभरि यो बारेकोटको जताततै पहिला तलतिरबाट फलाम नआउँदाखेरि यहाँ जताकतै लिन्थे होइन? रामी डाँडामा त कहाँ ठुलै त्यो फलाम प्रशोधन गर्ने, त्यो पगाल्ने रामी डाँडा चौरमा गर्थे भन्ने कुरा पनि सुन्यौँ, हजुर थाहा छ?
रामीडाँडा पनि हो।
ए।
रामीडाँडा पनि, रोया गाउँ, गोठगाउँ, अनि जहाँ जहाँ यी कामहरू छन् बनाउँछन् उनीहरू।
हजुर। जहिले फलाम बनाउँछन् उनीहरूले यहाँबाट फलाम लिएर भाँडाकुँडाहरू बनाउँथे नि?
भाँडा बनाउने।
हजुरको घरमा छ कि नै यहाँको फलामबाट बनेको केही भाँडाकुँडा आजभोलि?
एउटा बुन्थर मात्रै छ।
एउटै बुन्थर छ।
एउटा बुन्थर मात्रै यहाँ फलाम।
ए।
बारीको।